सिमलतालमा गत शुक्रबार पहिरोमा परी त्रिशुली नदीमा बेपत्ता भएका गणपति डिलक्स बसका चालक र सहचालकको शव फेला परेको छ। उनीहरू दुवैको शव घटनास्थलभन्दा 103 किलोमिटर तल गण्डक ब्यारेज पुलमा फेला परेको हो। जिल्ला प्रशासन कार्यालय चितवनका अनुसार दुईजनाको शवको शनाखत मंगलबार उनीहरूका परिवारजनले गरेका हुन्। काठमाडौँबाट गौरतर्फ जाँदै गरेको बागमती प्रदेश 03001 ख 2595 नम्बरको गणपति डिलक्स बसका चालक चन्द्रपुर नगरपालिका वडा नम्बर 10 का 35 वर्षीय किशोर कुमार चौधरी र सहचालक रौतहटको परोहा नगरपालिका वडा नम्बर 6 का 48 वर्षीय ऋषिकुमार सिंह रहेका छन्। अहिलेसम्म 17वटा शव फेला परेका छन् भने 9वटा शवको पहिचान भएको छ र 8वटा शवको पहिचान खुल्न बाँकी रहेको छ। अझै पनि 45 जना यात्रुको अवस्था अज्ञात रहेको छ। 5 दिन पहिला त्रिशुली नदीमा खसेका दुईवटा बस अहिलेसम्म फेला परेको छैनन्।